अहिलेसम्म मैले कसैलाई पनि यति दुःख भोगेको छु र यति दुःख मलाई भइरहेछ भन्ने मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन। अब दुःख भन्ने कुरो त कति छ कति छ, त्यो त अब भनेर खासै समाधान नहोला कि जस्तो लाग्छ कि।
सबैलाई हँसाउने गायिका सुशिला लामा कसरी पुगिन् इस्लामिक देश इराक? आखिर इराकमा कसरी भइन् घरेलु हिंसाको शिकार? कस्तो थियो गायिका सुशिला लामाको त्यो पीडादायी विगत? गायिका सुशिला लामाको यी सबै वास्तविक रुवाउने कथा जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म चर्चित लोकदोहोरी गायिका सुशिला लामाको मनै रुवाउने वास्तविक जीवन कथा प्रस्तुत गर्नेवाला छु। सबैलाई हँसाउने गायिका सुशिला लामाको जीवनमा यति धेरै दुःख र पीडा रहेछन्। सबै दुःख र सङ्घर्ष पार गर्दै आज सफलता पाएकी सुशिला लामाको विगत, पारिवारिक स्थिति, कमाई, वैवाहिक स्थिति, साङ्गीतिक यात्रा, सङ्घर्ष र सफलताको सम्पूर्ण रुवाउने कथा आजको भिडियोमा सविस्तार प्रस्तुत गर्नेछु। कृपया गायिका सुशिला लामाको सम्मान र हौसलाका लागि यो भिडियोलाई अन्त्यसम्म हेरी लाइक, कमेन्ट्स र सेयर पनि गर्नुहोला। आउन सुरु गरौँ गायिका सुशिला लामाको मनै रुवाउने जीवन कथा। गायिका सुशिला लामाको परिचय, बाल्य अवस्था र पारिवारिक अवस्था। दर्शकवृन्द, गायिका सुशिला लामाको जन्म करिब 4 दशक अघि नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिकामा भएको थियो। घरकी जेठी छोरीको रूपमा जन्मिएकी सुशीलाको 3 बहिनीहरू रहेका छन्। त्यति बेला उनको गाउँमा न मोटर बाटो थियो न त यथेष्ट पढ्नका लागि अवसर र पारिवारिक स्थिति नै बलियो थियो। नुवाकोटको एक सामान्य परिवारमा जन्मिएकी सुशीलाले सामान्य पढाइ मात्र गरेकी छिन्। सानैबाट गीत गाउने उनले विशेष गरी गाउँघरमा हुने मेला पर्व, जात्रा तथा मेलापात घाँस दाउरा गर्दा गर्दै गीत गाउन सिकेकी थिइन्। सुशीलाले करिब 12-13 वर्षको उमेरबाट दोहोरी गीत गाउन थालेकी थिइन्। अहिलेको शब्दमा भन्नुपर्दा भाइरल थिइन् त्यति बेला सुशिला लामा। सानैबाट उनको स्वरको र दोहोरी प्रस्तुतिको तारिफ गर्दथे उनका साथीभाइले र उनलाई साङ्गीतिक क्षेत्रमै लागिरहन सुझाव दिन्थे। सुशिला लामाको पनि सानोमा ठुलै गायिका बन्ने सपना थियो। दर्शकवृन्द, हालसम्म कहीँ कतै औपचारिक सङ्गीत शिक्षा नलिएकी सुशीलाले नेपाली लाइभ दोहोरीको क्षेत्रमा भने PhD नै गरेकी छिन् भन्दा फरक पर्दैन। सानैबाट गीत गाउन थालेकी सुशीलालाई भने आम दर्शकहरूले चिनेको करिब 3-4 वर्ष मात्रै भएको छ। तर नेपाली लाइभ दोहोरी क्षेत्रमा प्रवेश गरेको छोटो समयमा नै उनले राम्रो सफलता पाएकी छिन्।
के गरौँ त खाएको छ मुटु, खाएको छ मुटु, भाछा मलाई लै लै कहिले नि नछुटु, खोटाङ जिल्ला ढिटेल बजार।
लाइभ दोहोरीमा आउनु अघि सुशिला लामाले भोगेको पीडा। दर्शकवृन्द, हरेक सफलताको पछि भनिन्छ कुनै न कुनै परिस्थितिमा सङ्घर्ष लुकेको हुन्छ। प्रायःजसो नेपाली कलाकारहरू धेरै सङ्घर्ष र मेहनतबाट चर्चा र लोकप्रिय बनेका छन्। त्यसकै एक उदाहरण हुन् सुशिला लामा। सुशिला लामा करिब 18-19 वर्षको उमेरमा सपनाको सहर काठमाडौँ प्रवेश गरेकी थिइन्। सानोमा गायिका बन्ने सपना बोकेकी सुशीलाको काठमाडौँ आएपछि सबै सपना टुटिसकेका थिए। गायिका बन्नु त परै जाओस्, उनलाई बिहान बेलुका खाना समेत मुस्किल हुन्थ्यो। काठमाडौँ आएपछि सुशीलाले जीवनमा धेरै सङ्घर्ष गर्नु परेको थियो। सुशीलाको न त पढाइ लेखाइ नै राम्रो थियो, न त हातमा कुनै सिप नै। केही सिप नलागेपछि उनले ज्यामी काम गर्न थालेकी थिइन् काठमाडौँमा। धेरै वर्ष उनले ज्यामी काम गरिन्। त्यो बखत उनले बालुवा बोक्ने, ढुङ्गा बोक्ने जस्ता कडा परिश्रम गर्न बाध्य भइन्। सुशीला विगतलाई सम्झिँदै भन्छन्, अझ राति त बालुवा चोर्न जानु पर्दथ्यो, कहिलेकाहीँ त्यसमाथि पुलिसले लखेटेर हैरान बनाउँदथ्यो। दर्शकवृन्द, कडा परिश्रम खेप्दा पनि उनलाई खाना लाउन मुस्किल भयो। त्यहीमाथि घरको जेठी छोरी भएको कारण उनलाई पारिवारिक जिम्मेवारी र दबाब पनि सिर्जना भयो। अन्त्यमा काठमाडौँमा केही सिप नलागेपछि उनी वैदेशिक रोजगारीको लागि इस्लामिक देश इराक हानिन्। तर उनले इराक पुगेपछि थाहा पाइन् त्यहाँ त काठमाडौँ भन्दा पनि धेरै परिश्रम र श्रम शोषण गरिँदो रहेछ।
सुशिला लामा भावुक हुँदै भन्छन्, मैले इराकमा नसोचेको पीडा भोगेँ, दुःख पाएँ, श्रम शोषणमा परेँ। दर्शकवृन्द, इराकमा सुशीलाले भोगेको दर्दनाक कथा यस्तो छ। घरेलु कामदारको रूपमा इराक पुगेकी सुशीलाको मालिकको घरमा करिब 50 जना सदस्य रहेछन्। सुरुमा भाषा नजान्दा सुशीलाले धेरै समस्या भोग्नु परेको थियो। उनले 50 जना सदस्यको पालै पालो सेवा गर्नुपर्दथ्यो। उनीहरूका भित्री वस्त्र समेत धुनु पर्दथ्यो। त्यसमाथि त्यो परिवारको खानपिनदेखि सरसफाइसम्मको जिम्मा सबै सुशीलाको हातमा राखिएको थियो। दैनिक 15-20 घन्टा त उनको काममै जान्थ्यो। न सुत्ने ठेगान हुन्थ्यो न खाने। त्यसमाथि आराम भन्ने चिज त फिटिक्कै गर्न पाइँदन्थ्यो। दर्शकवृन्द, उनले त्यहाँ यतिसम्म भोग्नु पर्यो कि ती घरका सदस्यले खाइसकेर बाँकी रहेका केही जुठा खानेकुरा उनलाई खान दिइन्थ्यो, तर सुशिला लामाले त्यो खानालाई पचाउन सकिनन्। उनले कयौँ दिन भोकै बसिन्। करिब 15 दिन भोकै बसेपछि सुशीला नराम्रोसँग बिरामी परिन्। कमजोरीले उठ्नै नसक्ने भइन्। अन्तमा विदेशको भूमिमा श्रम शोषणमा परेपछि उनी जस्तो कपडा लगाएर विदेश गएकी थिइन् त्यही कपडा लाएर नेपाल फर्कन बाध्य भइन्। सुशीला विगतलाई सम्झिँदै भन्छन्, मैले जस्तो दुःख विदेशमा कोही नेपाली महिलाले नपाउन्। दर्शकवृन्द, यो त थियो सुशीलाको तितो विगत। अब भने म एकाएक सुशीलाले नेपाली लोकदोहोरी क्षेत्रमा पाएको सफलताको चर्चा गर्न चाहन्छु। सुशीलाले नेपाली लोकदोहोरी क्षेत्रमा चर्चा पाएको करिब 3-4 वर्ष मात्रै भएको छ। उनलाई सबैले कार्यक्रम इन्द्रेणीबाट चिन्ने मौका पाएका थिए। उनलाई पहिलोचोटि इन्द्रेणीमा लगेकी थिइन् उनकै साथी कविता लामाले। पहिलो दिन इन्द्रेणीमा सुशीलाले गाउने अवसर पाइनन्, तर दोस्रो दिनमा इन्द्रेणीमा उनले गायक प्रकाश पराजुलीसँग कडा घम्साघम्सी गर्ने अवसर पाएकी थिइन्। यो अवसर नै उनको जीवनको टर्निङ पोइन्ट बनेको थियो। उनले गाएको यो लाइभ दोहोरी सामाजिक सञ्जालहरूमा एकाएक भाइरल हुन पुग्यो।
हे मनको रहर पुराइदेऊ कान्छा, दिदी नभन कटक मन खान्छ, जागो नारायण मोहनी भएकैले हान्यो मलाई बाण।
करिब 10,000ले त उनले गाएको क्लिपको टिकटक भिडियो मात्र बनाएका थिए। त्यति बेला कार्यक्रम इन्द्रेणीमा हिट भएपछि सुशीलाको चर्चा यति भयो कि त्यसपछि सुशिला लामाले लाइभ दोहोरीमा पछाडि फर्केर हेर्न परेको छैन। उनले पछिल्लो समय विशेष गरी महागायक राजु परियार, चिज गुरुङ, सागर विशी, सुमन परियार आदि कलाकारहरूसँग गाएको लाइभ दोहोरी धेरै रुचाएका छन्।
माथि नलगाउ दोष राजकुमार त हेर हेरेर आइदेऊ। माथि नलगाउ दोष राजकुमार त हेरेर आइदेऊ।
दर्शकवृन्द, अब थोरै चर्चा म उनको वैवाहिक सम्बन्धको भने गर्न चाहन्छु। सुशिला लामा विवाहित हुन्। उनकी एक छोरी र एक छोरा रहेका छन्। उनका श्रीमानले केही समय अघिसम्म सानो तरकारी व्यवसाय सञ्चालन गर्दथे। हाल सुशीलाले नै गायन क्षेत्रबाटै पारिवारिक जिम्मेवारी पुरा गर्दै आइरहेकी छिन्। पछिल्लो समय सफलतासँगै नाम अनि दाम कमाएकी सुशीलाले कहिले पनि गीत गाएको रेट यति नै भनेर तोकेकी छैनन् र स्रष्टा सर्जकहरूले पनि आफै बुझेर उनलाई पारिश्रमिक दिने गरेका छन्। यसरी सङ्घर्ष गरी लाइभ दोहोरी क्षेत्रमा हलचल मचाउन सफल गायिका सुशिला लामालाई अझै धेरै साङ्गीतिक भविष्यको शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, तपाईलाई गायिका सुशिला लामाको आजको भिडियो के कस्तो लाग्यो र तपाईलाई सुशिला लामाको दोहोरी प्रस्तुति के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै कलाकारहरूको सङ्घर्ष अनि सफलताको कथा हेर्न यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।